हामी पहिलो दिन बिहानै धरानबाट बिहान 5 बजेतिर हिँड्यौँ। 4:30 बजेबाटै त्यहाँनिर ठ्याक्कै धरान चोकमा तपाईँहरू जानुभयो भने तेह्रथुमको लागि हाइस इभीहरू पाइँदो रहेछ। र यसमा चढेर हामी 11 बजेतिर चाहिँ 11 बजे होइन, ठ्याक्कै 8 बजेतिर, 8 8:30 बजेतिर चाहिँ तेह्रथुमको म्याङलुङ बजार पुग्यौँ होइन। म्याङलुङ भनेको बिरालो है, यो बिरालोको नामले चिनिएको बजार भयो। र त्यसपछि अब हामी यो बसमा चढेर तेह्रथुमबाट चाहिँ ताप्लेजुङ जाने भयौँ। र यो बस चाहिँ फेरि तपाईँको सिधै ताप्लेजुङ जाँदैन।
बस चाहिँ पञ्चमी बजार हुँदै आठराईको सङ्क्रान्ति बजारसम्म चाहिँ बस जाँदो रहेछ। अनि त्यसबाट फेरि अर्को गाडी, त्यो पनि फेरि अहिले साँझ पुगेको छु म, साँझ चाहिँ पाइँदैन रहेछ फेरि गाडी। लक्किली चुवान डाँडा घर भएको दाई हुनुहुँदो रहेछ, आफ्नो गाडी भएको, उहाँले चाहिँ त्यो सङ्क्रान्ति बजारबाट चुवान डाँडासम्म पुगाइदिनु भयो मलाई। र चुवान डाँडाबाट फिदिमसम्म एकजना दाईले पुगाइदिनु भयो। यस्तो फास्ट कुदाउनु भयो। यहाँ बिचमा तमोर नदी पनि रहेछ है, तमोर नदी हुँदै गयौँ। सो कुदाउनु भयो नि दाईले, डरै लागेको होला बाइकमा बसेर डर लागेको भनेको त्यो दिन हो कि। दाईको जन्मदिन पनि रहेछ, जन्मदिन मनाउने प्लान, त्यसैमा दुःख दिएँ मैले, यस्तो कुदाउनु भयो लास्टै। बिचमा जोरसाल भन्ने चोक आउँदो रहेछ, त्यहाँबाट चाहिँ अलिकति पूर्वी उत्तरतिर लाग्यो भनेपछि चाहिँ पाँचथरको सदरमुकाम र पश्चिमी उत्तरतिर लाग्यो भनेपछि चाहिँ ताप्लेजुङको सदरमुकाम फुङलिङतिर लागिँदो रहेछ। र म त्यहाँ फिदिम पुगिसकेपछि चाहिँ रात परिसकेको थियो, त्यहाँबाट गाडी पाइने सम्भावना एकदमै कम थियो। र त्यहाँबाट तर मैले ठ्याक्कै 7-8 बजेतिर 7 बजेतिर एउटा गाडी पाइने भयो भनेर त्यहाँ एकजना दाइले त्यहाँ पेट्रोल पम्पमा गाडी पेट्रोल भर्दै रहेछ, त्यहाँ पुगाइदिएर त्यहाँबाट मैले बल्ल गाडी पाएँ। र त्यहाँबाट चाहिँ म ताप्लेजुङको लागि हिँडेँ होइन। मलाई त गाडीमा त्यो दिन अप्ठ्यारो भयो, भमिट समेत आउन थाल्यो र म त्यहाँबाट कसरी पुगेँ भन्ने नै थाहा भएन। र ठ्याक्कै अब 10 बजेतिर चाहिँ पुगेँ है म त्यहाँ। र अर्को दिन बिहानै 4 बजे हामी पाथिभराको लागि हिँड्यौँ। बाटो एकदमै अप्ठ्यारो थियो। 4 बजे जानुपर्ने, फेरि अर्को साथीले त्यहाँ प्लान बनाएको साथीले 2 बजे उठाएर 10 बजे 11 बजे सुत्या छ, 2 बजे नै उठाएर निन्द्रा पनि डिस्टर्ब गरेँ। जरा जे होस् हामी गयौँ। अनि त्यो माथि पाथिभराको फेदसम्म जानलाई गाडी जाने बाटो यस्तो डरलाग्दो थियो नि, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ होइन। यो यस्तो खतम लेदो लेदो भएको बाटो थियो होइन। अब कसरी चलाए दाइले, यो जे होस् यसरी गाडीहरू चल्दा चाहिँ रहेछन्, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यसो पानी परेको बेला बाइक जाने त सम्भावनै छैन, अरू बेला अलिकति फेरि त्यो धुलो माटो हुँदो रहेछ।
अनि 5:53 चाहिँ ठ्याक्कै त्यो पाथिभराको फेदी अथवा काफ्ले पाटीबाट हिँड्यौँ अनि रमाइलो गर्दै गयौँ, बल्ल हिँड्न पाइयो। त्यहाँ पुग्दामा साथीले चाहिँ ठुलै ग्रुप बनाइसकेका रहेछन्, जो 4-5 जना थियौँ हामी, घुम्यौँ, रमाइलो भयो।
बल्लु डाँडा ए
अब आउने हुँदा अब फुल हुने भयो, त्यही भएर भएन। नत्र आउँथ्यो होला बुढा। अब
हामी उतैदेखि त यहाँ आइन हेर्नु त, त्यही त हो नि।
यो चाहिँ अलिकति माथि हिँडिसकेपछि 5-10 मिनट हिँडेपछि गेट जस्तो आउँदो रहेछ, यसलाई मुख्य गेट पनि भन्दो रहेछ। यहाँनिर अलिकति फोटो खिच्ने यताउता सबै कुराहरू हुँदो रहेछ यहाँ। मेरो यो क्यामेरा पनि हेर अहिलेसम्म एकदम राम्रो छ कि, त्यही भएर म यो छोड्दैन।
तिम्रोमा आइफोनमा खिच नि त।
चाहिँ कान्छी थान पाथिभरा जानुभन्दा अगाडि आउने, यहाँ चाहिँ यहाँ पूजा गरेर मात्र माथि जानुपर्छ भन्ने एउटा विश्वास छ।
खुट्टा दुख्छ कि खाँदिन्छ, नङ थपिन्छ अगाडि। ओह्रालो झर्नु झन् गाह्रो हो नि। हुन्छ नि, अहिले त केही पनि छैन।
अहिले त खालि सिँसे मात्र हुने हो।
पाथिभरा जानलाई मान्छे यसरी बोकेर लिने लाने पनि हुँदो रहेछ होइन, मान्छेको धार्मिक आस्था हो। खासै आकाश खुलेन त्यो दिन, चिसो चिसो थियो एकदम, वातावरण एकदम चिसो थियो मौसम। यो पाथिभरा जाने बाटोमा यस्तो माथि प्रष्ट हालेर यसरी हिँड्ने बाटो बनाएको है।
ठिकै छ।
तर एकदम चाहिँ यसको युटिलाइजेसन चाहिँ राम्रो रहेछ कि पानी अलिकति परिराख्ने अनि अथवा नत्र तुसारो परिराख्ने। यो भित्र हिँड्दाखेरि मान्छेलाई सहज पनि भयो। अनि त्यो हिसाबले चाहिँ एकदम कस्तो राम्रो डिजाइन भनेको कि अब यो इनोभेसन भन्ने होइन, यस्तो गरेको रहेछ यहाँ। यसरी बाटोभरि यसरी घन्टी पनि लगाएका रहेछन् मान्छेले होइन। यो जे होस् धेरै किलोमिटरै होला यार, एक दुई दुई तिन किलोमिटरै होला यसरी घन्टी सन्टी लगाएको होइन। अब यो फाइनल गेट हो पाथिभरा पुग्नुभन्दा अगाडि होइन। यहाँपछि अब यो एउटा उकालो हो, त्यसपछि पाथिभरा पुगिहाल्यौँ हामी। पाथिभरा माताको दर्शन गर्ने ठाउँ, पाथिभरा माता चाहिँ भएको ठाउँ हामी पुगिहाल्छौँ यहाँपछि।
जस्तो आयो त्यस्तै गाउनु पर्यो। हुन्थ्यो कि भन्ने कुरा हो।
फोटो खिच्न मनाइ छ र यता छैन है। जय पाथिभरा माता।
मुकुमलुङ भन न। जय मुकुमलुङ।
ए मुकुलुङ, मुकुङलुङ, ए मुकुमलुङ।
मुकुमलुङ।
ए भएन भन त्यसो त। पाथिभरा माता।
र हामी बिहान 5:53 हिँडेर करिब 11:15 बजेतिर चाहिँ पाथिभरा पुग्यौँ। पाथिभरामा चाहिँ अनौठो चलन रहेछ। यहाँ सबैले आफ्नो विस अनुसार चाहिँ त्यहाँ केही चढाउने, अनि त्यो चढाइसकेको कुराहरू त्यहाँका अब पुजारीहरूले ल्याएर यहाँ अलिकति यता यो यसरी राख्ने ठाउँ रहेछ। अनि यहाँ राखिसकेपछि फेरि अरू मान्छेहरू आफैले चढाएको होइन, अरू मान्छेहरूले चाहिँ प्रसाद स्वरूप त्यही अरूहरूले चढाएको चाहिँ लिँदा रहेछन् फेरि।
मैले चाहिँ यस्तो कापिर जान लागेँ है।
ल ल्याउ त ल।
हो यहाँ यस्तो सजिलो पार्ने काम गर न।
यो बाँधेको अलि अप्ठ्यारो भएको कि
ठिक छ, एकदम ठिक भएको छ,
क्याब बाहिरबाट बाँधौँ।
दामी भएको छ।
करिब आधा घन्टा 45 मिनट 1 घन्टा जति भनौँ त्यहाँ हामी पाथिभरामा दर्शन गऱ्यौँ। त्यहाँको हावा पानी हामीले महसुस गरेर चाहिँ हिँड्यौँ तलतिर।
चौतारी रहेछ होइन, बस्ने।
र यसरी बिचमा चाहिँ बसेर खाजा पनि खाइयो। सर म्यामहरूले लगेका रहेछन् खाजाहरू।
त्यही त, पानी पऱ्यो हामी आउँदा छत्ता ओढ्दै हिँडियो। हुरे भयो तेक्वान्दोको ब्ल्याक
यहाँका स्थानीय मान्छेहरू विकासका कुरा गर्दैछन् होइन, कता रोड बनाउने कता के गर्ने भन्दै पानी परेको छ, मजाले बसेर चाहिँ कुराकानी गरिरहेका छन्। र हामी पुगिसक्यौँ यहाँ 4 बजे पुग्यौँ हामी होइन। त्यस यहाँ काफ्लेपाटी तल हामी बेसीमा, र यहाँबाट अब गाडी चढेर फेरि हामी फुङलिङ जान्छौँ। बिहानै अघिल्लो दिन पनि राति 10 बजे पुग्यो।
यतातिरबाट आइयो।
यो दिन पनि बिहानै गइयो, त्यो दिन हेर्न पाइएन, तर आज अब फर्किने बेला हेरियो होइन।
यो रहेछ धेरै ठुलो बजार रहेछ, ब्याङ्कहरू यो बुढाहरू
अनि ताप्लेजुङ बजार अलिकति जो ठुलै रहेछ, त्यहाँबाट माथि पाथिभरा जाने होइन, उता अब फिदिङबाट आउने बाटो भयो।
यो
यहाँबाट चाहिँ मेन ताप्लेजुङको बजारतिर जाने बाटो रहेछ, फुङलिङ बजार होइन। लामै रहेछ, यहाँबाट 2-3 किलोमिटरै छ होला। फेरि सिधा पनि होइन, यता पनि गएको छ उता पनि गएको छ होइन।
ठुलै बजार रहेछ।
तर पहाडी जिल्ला भएर पनि एकदमै पपुलेटेड के, मलाई एकदमै नयाँ लागेको भनेको यहाँ जस्तो माथि मनाङ मुस्ताङतिर जाँदाखेरि यतातिर यति पपुलेटेड हुँदैन थियो कि, तर यहाँ चाहिँ एकदमै बढी जनसङ्ख्या भएको ठाउँ रहेछ होइन। म बसेको घरको माथिबाट देखिने भ्यू हो यो, ठ्याक्कै ताप्लेजुङको फुङलिङ बजारमा चाहिँ देखिने ठाउँ हो। यहाँ मैले कति दिनसम्म त पूर्व पश्चिम कता हो नै छुट्याउन सकिएन। र अहिलेसम्म चाहिँ एकदम रस भयो। अब चाहिँ बल्ल हाम्रो साथी दिनेशले चाहिँ अब यो ताप्लेजुङ बजार घुमाउँदैछन् है।
नयाँ बस पार्क, तर बस पार्कमा गाडी तर जानुभन्दा अगाडि एकचोटि आउँछ क्या चलान बनाउन।
यो
यहाँ खासै आउँदैन, उतै माथितिर बाटोतिर गएर ऊ घर घरै उठाउन आउँछ।
ए घर घर अगाडि लिएर जान्छ। ए राम्रो रहेछ नि त।
सब रोपेर हामी पनि आएर रोपेको। अनि त्यसपछि यो पानी आउने जोगाउने गरेर
यो फुटबल कोर्ट बराबर हो कि अलि सानो हो?
11 11 11 11 नै हो। त्यो भित्रपट्टि भएको भएर हो कि।
ए यो
ल हेर कहाँदेखि उहाँदेखि उहीँसम्म अझै उतासम्म हो कि।
यो स्टेडियममा चाहिँ बस्ने ठाउँ चाहिँ कडा बनाएको छ होइन, पुरा बाँसको अर्ग्यानिक स्टम्प।
ठुलो रहेछ। होइन।
ओहो, यसलाई त अर्ग्यानिक मान्नुपर्छ यार, जहाँ जे अभाइलेबल छ त्यसले बनाउने हो नि त। बाँस यहाँ राम्रो थियो र बाँसले नै बनाइदियो। अर्को दिनभरि चाहिँ फुङलिङ बजार ताप्लेजुङको घुमियो होइन। मजाले यहाँ रोड चाहिँ एकदम पिच रहेछ कि होइन, माथि माथिसम्म पनि यो सुकेटार त्यहाँ एयरपोर्ट छ, सायद त्यो एयरपोर्टको लागि पनि हुनसक्छ। तर जे पिच एकदम राम्रो होइन, रमणीय ठाउँ, बाइक साइक चलाउन यस्तो मजा आउने है।
त्यो स्कुल भएको है।
यो रमी थियो कोइरे चक्कुर फुलबारी।
ए मैले खै झन्डा भएको खै झन्डा चाहिँ
ऊ त्यही हो झन्डा।
पर
त्यसैको लागि हामी यहाँसम्म आएको।
अनि
ठिक छ, एकछिन जाउँ न त। सुकेटार होइन, सुकेटार चलेको, नाम चलेको।
त्यो वर्षमा दुई असार साउनमा दुईवटा फ्लाइट उठ्यो भने नि असारमा जाने, एक एक गरेर दुईवटा भयो नि त।
एक घन्टा म त कति वर्षदेखि असार जिरो थियो।
5 वर्ष
यो एयरपोर्टको ठाउँ हो। एकैछिन बादल आउने, त्यो भएको हुनाले यो एकदमै कन्टिन्युसली चलि पनि रहेको हुँदैन सुकेटार एयरपोर्ट। उसको
चिनेको छु मैले पनि, मलाई
ए तिमीले पनि चिनेको छ? उसले चाहिँ हिजो पनि भनिरहेको थियो नि आफ्नो दाइ छ त्यहाँभित्र एटिसी।
चिनेको
र यति गर्दै सबै गरेर ताप्लेजुङको फुङलिङ पाथिभरा सब दर्शन गरेर फर्कियो है। त्यहाँका साथीहरूले बिदाई पनि गरे। आएको थिएँ म, बाहिरनिर थिएँ।